आमा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यो तपाईँले यो ढकियाहरू चाहिँ पहिल्यैदेखि बुन्दै आउनुभएको हो?
पहिलेदेखि।
पहिल्यैदेखि बुन्नुहुन्छ। अनि छोरीहरू बुहारीहरूलाई पनि सिकाउनु भएको छ? ए,
पहिला सादामा बुनिन्थ्यो, अहिले चाहिँ बुट्टामा चाहिँ अहिलेको चलन चल्तीमा बुट्टामा आयो।
सादामा।
पछि बजारबाट पनि माग आयो, यस्तो यस्तो बुनेपछि बजारमा धेरै बिक्री हुन्छ भनेर अनि त्यसपछि सुरु गरिसक्यो।
त्यसपछि सुरु गर्नुभयो।
हजुर
यहाँनिर अब राम्रो राम्रो त देखिया छ, तर यो बनाउनको पछाडि पनि त मेहनत त्यत्तिकै छ होला होइन? मेहनतको कुरालाई जोडौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ कस्तो राम्रो ब्याग बनाउनु भएको रहेछ है, चिटिकेको छ यो खरको।
यो पनि खरकै
हजुर
हजुर, खर।
अब यसपछि चाहिँ यो ठुलो ढकियाको मूल्य भनिदिनुहोस् न, कतिमा बेच्नुहुन्छ?
यसको त 5000 हो रेट।
5000।
चिन्ता त छैन हैन, हामीले
जति बनाउँदा पनि बिक्री हुन्छ,
हजुर
बनाउँदा पनि हामीले
बनाउनु सक्नु पर्यो।
हजुर
सक्नु पर्यो छ। हजुर, मूल्य पनि हजुर।
हजुर, मूल्य पनि राम्रो पाउँछ, जति बनाउँदा पनि भयो।
म के भन्न चाहन्छु भने जति पनि हामी दिदी बहिनीहरू छौँ, घरमा खाली बस्नुभन्दा यो ढकिया बुनेर तपाईहरूले केही न केही चिज दुई चार पैसा चाहिँ तपाईहरूले आफ्नो खर्च चलाउनको लागि अलि सजिलो हुन्छ।
अब यत्तिकै खाली भन्दा त अब आफूले मेहनत गरेर बुन्यो भने एक दुई पैसा आउँछ, अरूको हातबाट के पैसा माग्नु पर्दैन। एउटा पेसा गर्दाखेरि अब हामी ढकिया बुनेर नि धेरै हामी पैसा कमाउन सकिन्छ नि।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। आज दर्शकहरूका लागि एक फरक खालको अनि विशेष खालको भिडियो लिएर उपस्थित भएका छौँ। ढकिया बुन्ने काम र ढकिया बुनेपछि त्यसबाट कसरी आम्दानी हुन्छ, कसरी आम्दानी गर्न सकिन्छ र घरमा बस्ने गृहिणी दिदीबहिनी महिलाहरूले चाहिँ कसरी काम गरेर ढकिया बुनेर अर्थोपार्जन गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई जोड्नेछौँ। र ढकिया भनेको के हो, विशेष गरेर कहाँ पाइन्छ, कुन तरिकाले बिक्री वितरण हुन्छ भन्ने कुराहरू जोड्नेछौँ भने ढकिया बुन्ने दिदीबहिनीहरूको कुराकानी पनि तपाईँहरू समक्ष समेट्नेछौँ। साथै यसको तालिम कहाँ कसरी सञ्चालन हुन्छ भन्ने कुराहरू पनि जोड्छौँ। त्योभन्दा अगाडि दुवैजना दिदीलाई स्वागत गर्छौँ। दुवैजना दिदीहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम भन्नुहोस् त दिदी।
नमस्कार, मेरो नाम दुर्गा कुमारी चौधरी हो, गढुवा गापा, वार्ड नम्बर 3, गोबरडिहा।
मेरो नाम मन्जु चौधरी हो, गोबरडिहा वार्ड नम्बर 3, म गोबरडिहामा बस्छु।
हजुर। अनि यो यहाँनिर हामीले राम्रो राम्रो ढकियाहरू देखिरहेको छौँ। अनि तपाईँहरूले चाहिँ यो ढकिया कहिलेदेखि बुन्दै हुनुहुन्छ, के छ?
5-6 वर्ष जति भएको हाम्रो यो ढकिया बुनेको चाहिँ।
पहिला सादामा बुनिन्थ्यो, अहिले चाहिँ बुट्टामा चाहिँ अहिलेको चलन चल्तीमा बुट्टामा आएछ, त्यही
सादामा
यसको चाहिँ डिजाइनहरू भएपछि अलि राम्रो पनि देखियो।
बुनिरहेको छौँ। हजुर हजुर हजुर।
ठ्याक्कै हामीले यो देखाइरहेको छौँ, दर्शकहरूले हेरिराख्नु पनि भएको छ होला। ठ्याक्कै ढकिया भन्ने चाहिँ के हो, यसको चाहिँ के कुरामा प्रयोग हुन्छ त्यो कुरा भनिदिनुहोस् न।
चौधरीमा यो ढकिया बुनेर चामलहरू राख्ने अनि धानहरू राख्ने, तरकारीहरू टिप्न जाने यस्तै प्रयोग गरिन्थ्यो।
प्रयोग गर्नुहुन्थ्यो, त्यस कारण त्यसरी गर्नुहुन्थ्यो।
हजुर
अब ठ्याक्कै मलाई यो कुरा भनिदिनुहोस् कि यो कसरी बुन्ने, यो यसलाई चाहिँ के के सामान युज हुन्छ, कहाँबाट ल्याउनुहुन्छ र केबाट बन्छ यो कुरा?
हामी त यो अब गाउँमा त पाइँदैन, यो त बगरमा पाइन्छ होइन। बगरमा गएर काटेर ल्याउने, त्यसको भित्र राख्ने, त्यसलाई चाहिँ पूजा भन्छौँ हामी चाहिँ थारू जातिमा।
हजुर
अर्को चाहिँ माथिको चाहिँ मुज भन्छौँ। अनि यो चाहिँ अब बाहिरबाट ल्याउनु पर्छ, जे होस् यहाँ गाउँमा नभएपछि अर्को गाउँबाट ल्याएर घरमा ल्याएर बनाउने हो।
हजुर हजुर। तपाईँको रोप्नु पर्दैन, खेती गर्नुपर्छ?
रोपे पनि खेती त्यो त्यसको मुज त अब खेती गरे पनि हुन्छ, तर अहिले खेतमा छैन।
हजुर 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 हजुर।
पहिला त लगाउँथे, अहिले त सबै मासिसक्यो। अहिले बजारमा चाहिँ उता बगारमा चाहिँ छ।
बगरमा छ, त्यहाँबाट ल्याउनुहुन्छ अनि बुन्नुहुन्छ।
हजुर हजुर त्यहाँ हजुर।
ओके, यो बुन्नको लागि चाहिँ तपाईँहरूले कस्तो तालिम लिनु भएको या पहिला आफ्नो बुवा मम्मी अरू हजुरआमाहरूले बनेर सिकाउनु भएको के हो, कसरी गर्नुभएको?
हजुर, पहिला पहिलाका अब हाम्रो बुवा आमाले त पहिल्यैदेखि बुन्नुहुन्थ्यो। अनि त्यसमा अनि साना छँदै हामीहरू त्यसबाट अलिअलि थाहा थियो कि बुन्नुहुन्छ भने यसरी बुन्नुहुन्छ भनेर।
हजुर,
पछि हामीले चाहिँ यसको तालिम पनि लियौँ। तालिम लिएर अनि अगाडि बढ्यौँ।
अगाडि बढ्नुभयो। यो तालिम चाहिँ कसले दियो तपाईँहरूलाई खास?
ईश्वरी चौधरी हुनुहुन्छ नि, उहाँले सिकाउनु भयो।
हजुर हजुर हजुर।
अनि हामी यस्तै बिस्तारै बिस्तारै बुन्दै गयौँ, पछि अगाडि बढ्दै गयौँ।
गर्दा गर्दै अगाडि
पछि बजारबाट पनि माग आयो, यस्तो यस्तो बुनेपछि बजारमा धेरै बिक्री हुन्छ भनेर अनि त्यसपछि सुरु गरिसक्यो।
त्यसपछि सुरु गर्नुभयो।
हजुर।
यसको बजारको कुरा जस्तो तपाईँहरूले बुझ्नु भएको छ, यसको बजार चाहिँ के छ, मार्केटमा कतिको सेल हुन्छ, कसरी बिक्री वितरण गरिराख्नु भएको छ, के छ?
अब हाम्रो बजारमा चाहिँ बिक्री वितरण त भइरहेछ। हाम्रो चाहिँ अहिले यो ढकिया अनि ब्याग यिनी जति छन् मूल्य अनुसार हाम्रो बजारमा हामीले पठाउँछौँ या गाउँघरमा किन्न आउँछन् उहाँहरूलाई मूल्य अनुसार दिन्छौँ। अहिले चाहिँ हाम्रो ब्याग चाहिँ काठमाडौँमा गइरहेछ।
यहाँनिर अब राम्रो राम्रो त देखिया छ, तर यो बनाउनको पछाडि पनि त मेहनत त्यत्तिकै छ होला होइन? मेहनतको कुरालाई जोडौँ। तपाईँलाई एउटा ढकिया बनाउँदाखेरि जेनरली यो बनाउँदै गर्नु भएको रहेछ होइन?
हजुर हजुर
यो बनाउँदै गर्दाखेरि दिले बनाउनु भएको होइन, यो बन्दै हुनुहुन्छ।
हजुर हजुर।
यो कति दिन भयो तपाईँले सुरु गर्नुभएको, कति घन्टा लाग्छ, कस्तो हुन्छ?
यो त टाइम लाग्ने त यो बुट्टाले नै हो कि, अनि यो त 3 दिन 4 दिनसम्म लाग्छ एउटा सानो बनाउनलाई।
हजुर हजुर हजुर। दिनभरि बुन्दाखेरि त्यति टाइम लाग्छ कि दिनमा 1-2 घन्टा काम गर्दाखेरि?
हामी त 3 घन्टा 4 घन्टा चाहिँ यसले बुनेपछि बढ्दै जाने हो। एकदम मेहनत छ हजुर।
भनेपछि त यो मेहनत चाहिँ धेरै छ, एकदम बेसी छ, देखिन्छ पनि मेहनत।
यसको मेहनत हजुर
अब तपाईँको यहाँनिर कलरिङहरू मिलाउनु पर्ने छ, त्यही अनुसारले फेरि यसको सबै कुराहरू डिजाइनिङ दिनुपर्ने छ, यो कुराहरू रह्यो।
हजुर हजुर हजुर।
अब यहाँनिर मैले यो ठुलो देखाउँछु तपाईँहरूलाई, यो ठुलो ढकिया छ, यो बुन्न चाहिँ हजुरहरूलाई कति टाइम लाग्छ?
यो भन्दा यो अलि छिटो हुन्छ यो, किनकि यो मोटो हुन्छ नि, यो चाहिँ छिटो हुन्छ यो सादामा।
हजुर हजुर, यसको डिजाइन अनुसार भयो।
हजुर, यसको यो अब त्यो मसिनोले बुन्नु पर्यो, यो चाहिँ मोटो भयो, यो चाहिँ हजुर यो छिटो हुन्छ, छिटो हुन्छ
ओके हजुर, यो अलिक छिटो हुन्छ, त्यसो भए ठुलो भए पनि यो छिटो हुन्छ। अब योहरू रह्यो। अब मलाई ठ्याक्कै यहाँ अरू पनि डिजाइन भएको एकदम राम्रो राम्रो देखाउनु भएको छ, यो ठ्याक्कै के हो र यसलाई केमा प्रयोग हुन्छ? यो डिजाइन दिनुभएको छ भनेपछि यो पक्कै पनि फरक कुरामा युज हुन्छ होला, भन्नुहोस् त यो के को लागि हुन्छ?
अब यो चाहिँ यो सानो भएको होइन, ठुलो भएपछि यो डेलो भनिन्छ हाम्रो चौधरी भाषामा।
हजुर हजुर
यसलाई चाहिँ हामीले बिहामा, खास गरेर बिहामा चौधरीहरूले आफ्नो त्यो दुलाहा र दुलैको कपडा राख्नलाई सगुनको कपडा भन्छन्, त्यो चाहिँ डेलोमा राख्नै पर्छ
हजुर हजुर हजुर
अनिवार्य।
अनि त्यो चाहिँ शुभ हो भन्छन् होइन।
हजुर
तर यो सानो छ, यसलाई हामीले फुल राख्न पनि भयो यसमा होइन, फ्रुट्स राखे पनि भयो, तर यो सानो भएर, नत्र ठुलोमा चाहिँ डेलो भनिन्छ।
हजुर हजुर हजुर, ठुलोमा चाहिँ बेला भनिन्छ
हजुर, यो चाहिँ ढकली
हजुर हजुर।
ढकली। ओके, अब यहाँनिर मैले यो साउन्ड आइरहेछ, मलाई ठ्याक्कै यसको नाम चाहिँ थाहा छैन मलाई, यो मिठो साउन्ड आइरहेछ, यो चाहिँ के हो फेरि?
पनटोप्नी पनि भन्यो।
हजुर,
यो हाम्रो सिपी।
सिबी भन्छ।
सिपी, यो जुन साउन्ड
हजुर
हजुर हजुर
निकाल्छ यो चाहिँ सिपी।
हजुर हजुर हजुर।
हजुर, नदीमा पाइन्छ सर,
यो चाहिँ कहाँबाट आउँछ, यो के हो खास?
नदीमा पाइन्छ, कुलामा।
यही नदीमा पाउनुहुन्छ?
कुलामा।
हजुर, त्यहाँ पारी कुलामा।
अब यहाँ पाएन भने बाहिरबाट ल्याउनु पर्छ सर हामीलाई, यो अरू जिल्लाबाट।
हजुर, अरू जिल्लाबाट
हजुर, खोजेर भए पनि किनेर भए पनि ल्याउनै पर्यो,
हजुर।
किनेर भए पनि ल्याउनु पर्छ, ल्याउनु पर्छ।
लगाउनलाई ल्याउनै पर्यो सर। हजुर, किनेर पनि
यहाँ खोज्यो भने पनि पाइन्छ।
पाइन्छ यहाँ कुलोमा।
अलिकता कम हुन्छ यतातिर सर, उता कपिलवस्तुतिर अलि।
हजुर, बेसी पाउने कहाँ?
हजुर,
कपिलवस्तुतिर अलि बेसी पाइन्छ। यो बन्ने केबाट हो खास?
एउटा जीव हो त्यो, अनि यसलाई उमालेपछि यो निस्किन्छ कि आफै टुक्रा भएर आउँछ।
जीव हो।
अब त्यसपछि यहाँनिर अर्को बुट्टा दिनुभएको रहेछ, यो एकदम राम्रो डिजाइनिङ, यो पनि त्यो मिक्सअप छ, टालाहरू पनि पछाडि लुगाको पनि फुलहरू बनाउनु भएको रहेछ।
हजुर हजुर।
यो चाहिँ के को लागि युज गर्नुहुन्छ खास?
यो बिहेको लागि।
बिहेको, सबभन्दा बिहेको लागि।
यो हो सबभन्दा मेन बिहेको लागि।
हजुर
हजुर, ठुलो छ सबै यो बिहेको लागि हो।
हजुर, ओके। अनि यहाँनिर यो सानो यो देख्यौँ, यो चाहिँ यहाँनिर ओके ए सामानहरू पनि राख्नु भएको रहेछ, मेकअप बक्स।
यो मेकअप बक्स भन्छन् सर, मेकअप बक्स हो त्यो।
अनि त्यसपछि यहाँनिर अझ यो अर्को आइटम देख्यौँ, यो
यो सर अब सामान राख्नलाई।
सामान राख्नलाई।
हजुर,
अनि यहाँनिर देख्न सक्नुहुन्छ कस्तो राम्रो ब्याग बनाउनु भएको रहेछ है, चिटिकेको छ।
यो पनि खरकै भन्नु।
यो खरको
हजुर।
हजुर, खर।
बलियोको हिसाबले कुरा गर्दाखेरि कति बलियो हुन्छ?
यो मुजको मात्रै छ अलि, यो डिजाइन भन्दा यिनी यस्तो छ नि, यो डिजाइन भन्दा अलि यो कच्चा हुन्छ सर।
हजुर हजुर, अलिक कच्चा हुन्छ।
हजुर, हल्का।
मानौँ यसलाई कति चलाउनु भयो भने 1 वर्ष 6 महिना, कति 2 वर्ष, कति चल्छ?
यो त चल्छ सर,
2 वर्ष।
2-3 वर्षसम्म चल्छ।
त्यो
मुसाले बचाउनु पर्छ मेन,
मुसासँग बचाउनु पर्यो, अरू त केही हुन्न सर।
मुसा चाहिँ एकदम काट्छ यो।
अरू चाहिँ केही हुँदैन, मतलब मजाले चल्छ।
हजुर हजुर
हजुर, मजाले चल्छ यो त।
यो एकदम युनिक लाग्यो। अब यसको मूल्य भन्नुहोस् त कति पर्छ यहाँनिर?
हजुर, अब यो हाम्रो खरको मात्रै छ होइन, 500-600 त जान्छ।
500-600 जान्छ।
हजुर
हजुर।
अब तपाईँहरूले काठमाडौँ सामान पठाउनुहुन्छ, उहाँ पठाउँदाखेरि कतिमा पठाउनुहुन्छ?
हजुर, धेरै लग्नुभयो भने त अलिकता हामीलाई होलसेल रेटमा अलि लगाउनु पर्छ होइन।
थोक मूल्यमा।
हजुर,
अब 10वटा 12 पिस मात्रै लग्नुहुन्छ भने हामीले होलसेल रेटमा लगाउँदैनौँ।
लगाउँदैन त्यो 400-500, 500, 500 भन्दा 500 600को दरले दिनुहुन्छ।
हजुर, हजुर, हाराहारैमा जान्छ। हजुर
हजुर।
यसलाई कति पर्छ त्यसको बारेमा भनिदिनुहोस् तपाईँले।
यसलाई चाहिँ 400।
400 रुपियाँ।
हजुर।
ओके, यो पनि बाहिरै जाने हो, बाहिरै जान्छ।
बाहिरै जान्छ यो। हजुर
अनि त्यसपछि यहाँनिर अर्को मैले स्पेसल आइटम देखेँ, यो ब्याग भन्नुभयो,
हजुर,
हजुर।
यो ब्याग छ, यो चाहिँ केबाट बनाउनु भयो?
यही पनि काँस मुजबाट।
काँसबाट बनाउनु भयो।
हजुर, त्यो खरभित्र खर छ, माथि माथि चाहिँ मुज भन्छन् यसलाई चौधरीमा।
हजुर हजुर, यो चाहिँ खास गरी केमा, विशेष गरेर केमा युज हुन्छ यसको चाहिँ?
यो चाहिँ मेन ब्याग हो।
हजुर
यसको डोरी अब काठमाडौँ गएर यसमा डोरी हाल्ने अनि कपडा हाल्ने,
ब्याग हो सर, डोरी
हजुर
अनि यो अझै तयार भएको छैन, हामीले त यही यति मात्रै पठाउने हो,
यति
हजुर हजुर, ए त्यहाँ गएर उहाँहरूले लुगा राख्नुहुन्छ।
त्यहाँ गएर तयार पार्ने हो। हजुर हजुर, लुगा राख्नुहुन्छ, चेन
लुगा राख्नुहुन्छ।
हजुर
राख्नुहुन्छ, अनि डोरी राख्नुहुन्छ, अनि त्यसपछि यो ब्याग तयार हुन्छ।
हजुर, तपाईँहरूले यहाँबाट दिँदाखेरि कतिमा दिनुहुन्छ?
यो थोक मूल्यमा लग्यो भने हामी त 600-700 लाग्छ, थुप्रै 2-3 लाखको माग भइरहेछ होइन।
हजुर हजुर
अब एउटा दुईटा पऱ्यो भने त 900 1000 पर्छ।
हजारसम्म जान्छ।
हजुर पर्छ। भनेपछि त्यो त धेरै राम्रो कुरा हो। मेहनत पनि त छ होइन?
हजुर, मेहनत छ।
कति मेहनत लाग्छ यो बनाउनलाई? हजुरहरूलाई कति टाइम लाग्छ यो ब्याग बुन्नलाई?
हामी त यो लगातार बुन्यो भने 4 दिन त लाग्छ यसलाई।
यो बुन्नलाई 4 दिन लाग्छ।
हजुर, 4 दिन लाग्छ।
अब यसपछि चाहिँ यो ठुलो ढकियाको मूल्य भनिदिनुहोस् न, कतिमा बेच्नुहुन्छ?
यसको त 5000 हो रेट।
5000।
हजुर
यसको यो बिहामा राख्नलाई त्यसको रेटै छ 5000।
5000।
हजुर
ओके। अनि त्यसपछि यो अलिक छिटो बुन्छ भन्नुभएको थियो, यो ढकियाको
हजुर, 800 1000।
800 1000।
हजुर
अनि यो बन्दै गरेको यो होला, यो रेडी भयो भने?
अब त्यति सानो छ 500 जान्छ,
हजुर 500 जान्छ।
हजुर,
यति सानोलाई 500।
हजुर 500मा जान्छ,
सानो भएपछि 500। हजुर
यो पनि हेरेर 500 सम्म जान्छ यो पनि।
500सम्म जान्छ।
हजुर,
हजुर, सानो छ भने त अब कम रेट लगाउन सकिन्छ हैन।
हजुर। अरू तपाईँहरूले यहाँ भएको आइटम भन्दा अरू के के बनाउनुहुन्छ?
यो
हजुर
ट्रे भयो, गमला भयो, अनि थाल चक्टी।
अनि गमला भयो, अनि थाल चक्टी भयो, टी म्याट भयो, त्यो चिया राख्नलाई।
टिम्याट पनि बनाउनुहुन्छ?
हजुर
हजुर, थरी थरीका सर आइटम हजुर
थरी थरीको बनाउनुहुन्छ।
हजुर, हरेक चिज
ओके, भनेपछि
बनाउन सकिन्छ।
बनाउन सकिन्छ।
सबै कुराहरू बनाउन
हजुर,
हजुर,
सक्नुहुन्छ।
अब प्लास्टिकको जस्तै थरी थरीका छ हैन किसी, अनि यो पनि हामीले मेहनत गऱ्यौँ भने थरी थरीका प्लास्टिक जस्तै हामीले बनाउन
हजुर
बनाउन
सकिन्छ।
बनाउन सकिन्छ।
सकिन्छ। हजुर,
ओके, यो चाहिँ एकदम हातले नै बुन्नुपर्ने हो, त्यस्तो मेसिनहरू त्यस्तो केही पनि छैन?
छैन छैन।
हामीले हातले बनाइरहेको छौँ सर, आजसम्म त मेसिन चाहिँ देखेको छैन, प्रयोग भएको छैन।
हजुर। त्यो तपाईँहरूको त्यो हातले बुनेको भएर यो मेहनत भएर नै बाहिर चाहिँ माग भएको, विदेशमा माग भएको हो होइन?
हजुर,
हजुर हजुर
अब यो चाहिँ तपाईँलाई मलाई कुरा जोडिदिनुहोस्, तपाईँहरूलाई यो कस्तो छ? तपाईँहरूले बुनिसकेपछि बिक्री नहोला भन्ने टेन्सन छ कि छैन?
अब हामीलाई त अब खासै चिन्ता त छैन हैन, हामीले त
जति बनाउँदा पनि बिक्री हुन्छ,
हजुर
बनाउँदा पनि हामीले
बनाउनु सक्नु पर्यो।
हजुर
सक्नु पर्यो छ। हजुर, मूल्य पनि।
हजुर, मूल्य पनि राम्रो पाउँछ, जति बनाउँदा पनि भयो।
हजुर सर,
यो हिसाबले त घरमा यत्तिकै बस्ने दिदीबहिनीहरू जोसुकै होस्, चौधरी समुदायबाट हुनुपर्छ भन्ने छैन, जुनसुकै समुदाय भए पनि दिदीबहिनीहरू खाली हुनुहुन्छ भने उहाँहरूले यो सिक्दा, यो गर्दा, यो बनाउँदाखेरि त एकदम राम्रो पैसाको कमाउने पनि देखियो होइन?
हजुर
मेहनत त आफ्नो ठाउँमा छ, तर पनि यत्तिकै बस्नुभन्दा धेर थोर पैसा कमाइ गर्ने सम्भावना चाहिँ धेरै देखियो।
हजुर,
ओके, हुन्छ। अब यो सबै कुराहरू देखाउनु भयो, सबैको मूल्यहरू पनि देखाइयो, दर्शकहरूलाई यो कुरा पनि जानकारी गराइयो। अब तपाईहरुको तालिम सञ्चालन कहिले कहिले हुन्छ, के कस्तो हुन्छ? तपाईँ त आफै पनि यो सम्बन्धी तालिम दिनुहुन्छ। अब यदि कोहीले यो भिडियो हेरिसकेपछि हाम्रो ठाउँमा आएर तालिम दिनुहोस् न त भनेर तपाईँलाई भन्यो भने तपाईँ तालिम दिन सक्ने कि नसक्ने?
सक्ने।
सकिन्छ।
सक्नुहुन्छ,
हजुर
हजुर
जानुहुन्छ, दिनुहुन्छ।
हजुर हजुर।
हजुर, जानु।
दर्शक, मैले चाहिँ यहाँनिर यो सबै सामानहरू देखाइरहँदाखेरि यहाँनिर वृद्ध आमा पनि हुनुहुन्छ एकजना। उहाँले चाहिँ पहिल्यैदेखि यो ढकिया बुन्दै आउनु भएको छ, लगायत ढकिया सँगसँगै अन्य सामग्रीहरू पनि बुन्दै आइराख्नु भएको छ, जुन चाहिँ बगरमा हुने काँस, उहाँहरूको भाषामा चाहिँ के भन्छु भन्नुभयो, कसुङ्गा र खर, अनि त्यसपछि अर्को मुचबाट बनाउने त्यो ढकिया लगायत अन्य सामग्रीहरू पनि बनाउँदै आउनु भएको आमा हुनुहुन्छ।
कसुङ्गा।
आमा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यो तपाईँले यो ढकियाहरू चाहिँ पहिल्यैदेखि बुन्दै आउनुभएको हो?
पहिलेदेखि।
पहिल्यैदेखि बुन्नुहुन्छ। अनि छोरीहरू बुहारीहरूलाई पनि सिकाउनु भएको छ? ए, अनि कस्तो लाग्छ यो सबै कुराहरू अहिले झन् धेरै मान्छेले बुन्दा, धेरै मान्छेले सिक्दाखेरि कस्तो लाग्छ? खुसी लाग्छ आमा?
खुसी लाग्छ धेरै, यस्तो बिन्दाखेरि धेरै खुसी लाग्छ।
खुसी लाग्छ। हजुर हजुर। जे होस्, नयाँ मान्छेले पनि पुरानो कुराहरू बनाउनुहुन्छ, बिक्री गर्नुहुन्छ, खुसी लाग्छ। हुन्छ आमा, हामीले कुरा गऱ्यौँ, अब छुट्टिन्छौँ है। हस्, धन्यवाद आमा। ल हस्।
हस्।
दर्शकवृन्द, आजको यो भिडियो चाहिँ तपाईँहरूलाई उदाहरणीय बन्छ भन्ने पनि आशा गरेका छौँ भने हामीसँग दिदीहरूले कुरा गरिदिनु भयो, सामानहरू पनि देखायौँ, कुराकानी गऱ्यौँ। दुवैजना दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। अनि लास्टमा के भन्नुहुन्छ, जो चाहिँ अब यस्तो सिपहरू सिक्नबाट नसिकिराख्नु भएको हुन्छ, थाहा नपाएको हुन्छ उहाँहरूलाई?
म के भन्न चाहन्छु भने जति पनि हामी दिदी बहिनीहरू छौँ, घरमा खाली बस्नुभन्दा यो ढकिया बुनेर तपाईहरूले केही न केही चिज दुई चार पैसा चाहिँ तपाईहरूले आफ्नो खर्च चलाउनको लागि अलि सजिलो हुन्छ।
हस्, अब अर्को दिदी हुनुहुन्छ, तपाईँले भन्नुहोस् लास्टमा के भन्नुहुन्छ?
अब यत्तिकै खाली भन्दा त अब आफूले मेहनत गरेर बुन्यो भने एक दुई पैसा आउँछ, अरूको हातबाट के पैसा माग्नु पर्दैन। एउटा पेसा गर्दाखेरि अब हामी ढकिया बुनेर नि धेरै हामी पैसा कमाउन सकिन्छ नि।
दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ आज हामीले महिला दिदीबहिनीहरू जसले चाहिँ धेरै पढेको छैन, धेरै लेखेको छैन, मैले केही पनि जानेको छैन, त्यही भएर मैले पैसा कमाउनु पनि सकिरहेको छैन भनेर जो चाहिँ एकदम धेरै सोच्नुहुन्छ तर काम गर्न सकिरहनु भएको हुन्न, उहाँ दिदीबहिनीको लागि चाहिँ केही सहयोग होस् भनेर पनि यो भिडियो बनाएको छौँ भने अर्को पार्ट भनेको जो दाजुभाइहरू विदेश हुनुहुन्छ, श्रीमतीले घरमा बसेर यत्तिकै बसिरहेछ, पैसा मात्रै खर्च गर्छ भन्ने खालको सोच बनाउनु भएको छ भने काम लगाइदिउँ, कहाँ लगाइदिउँ, के गरिदिउँ भन्ने खालको सोच बनाउनु भएको छ भने तपाईहरुले यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला, यो भिडियो उहाँहरूलाई हेर्न लगाउनु होला र ढकिया सम्बन्धीको तालिम सकेसम्म गर्न लगाउनु होला ताकि धेरथोर भए पनि आय आर्जन हुन्छ भन्ने चाहिँ हामीले सोच लिएका छौँ। र यति भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। तपाईहरुलाई यो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।